नमस्कार, धन्यवाद छ। सर्वप्रथम म टियुका rector professor doctor Shiv Bhusal sir, dean sir professor doctor Binil Alyat sir, यस कार्यक्रमका सञ्चालक सदस्यहरू र सहभागीहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु। 6 वर्षदेखि यो जुन यो टियु ग्रासरुट कम्युनिटीको एउटा इस्टाब्लिस भयो, टियुमा सेमेस्टर सिस्टम लागू भए पश्चात श्याम सर, त्यतिखेरका पदाधिकारीहरू, रेक्टर सर र अन्य टियुका विभिन्न कार्यक्रमहरू ल्याउनमा यसले धेरै मद्दत पुर्याएछ। र सुरु कहाँबाट भयो भने यो चाहिँ टिचिङ, स्पेसली टिचिङलाई कसरी शिक्षण परिपाटीमा चाहिँ सुधार ल्याउने भनेमा जुन टियुमा भएको विद्यमान टिचर एक्टिभ हुने सिस्टमबाट चाहिँ गएर स्टुडेन्ट लर्निङ सेन्टर गरौँ भनेर स्टुडेन्टको पार्टिसिपेन्ट कसरी बढाउने र त्योलाई मिल्ने फिट हुने पेडागोजीहरू डेभलप गर्ने भन्ने कुरामा पहिले सुरुवाती दिनहरूमा यसमा केन्द्रित भयो। तर यो ग्रासरुट कम्युनिटीको उद्देश्य त्यहीमा मात्र सीमित नभएर के भयो भने त्योबाट टिचिङमा मात्र भएर पुगेन। अब टियुको डेभलपमेन्टको लागि धेरै छन्, त्यसमा जुन छ हामी पछाडि परेको पाटो भनेको रिसर्च हो, पब्लिकेसन, त्यो कुरामा पनि छलफल भयो। र त्यसै अन्तर्गत पेन्डेमिक हुँदाखेरि के भयो भने पेन्डेमिकको समय पनि सुरुवातमा यसले के गर्यो भने अनलाइन टिचिङ, देशभरि नै अनलाइन टिचिङ टुल्सहरू विभिन्न जुम, माइक्रोसफ्ट टिम, गुगल डक, अन्य टुल्सहरू युज गरेर शिक्षकले लकडाउनको समयमा विद्यार्थीसँग कसरी जोडिन सक्ने भन्ने कार्यक्रमहरू ल्यायो। र साथै त्यो पछि चाहिँ सबभन्दा एउटा उल्लेखनीय काम चाहिँ 6 महिनाको अभियान जुन रिगरस 3 महिनामा गरेको रिसर्च पब्लिकेसन, किन एउटा पब्लिकेसनमा चाहिँ हाम्रो धेरै नेपालीहरू टिचिङ स्पेसली लाग पछाडि नै परेछ र टियुको नम्बर अफ ग्रेजुएट स्टुडेन्टहरू ग्रेजुएट हुने र कति पब्लिस भयो पेपर भन्नु गर्दाखेरि पब्लिकेसनमा चाहिँ एकदमै पछाडि छ। र कसरी पब्लिकेसनमा चाहिँ हाम्रो स्तर बढाउने भन्नेमा चाहिँ यो अभियान थियो, एउटा ग्रासरुट कम्युनिटीको ठुलो अभियान जस अन्तर्गत धेरै पार्टिसिपेन्ट्सहरूले त्यसबाट बेनिफिट पनि पाइयो। अब यो अभियानमा चाहिँ यो सायद यस्तो खालको कार्यक्रम त बिरलै मात्र हुन्छ होला संसारभर, जस अन्तर्गत mentor, resource material, reading material र भिडियो, यो भिडियोहरू पनि विभिन्न एक्सपर्टहरूको एउटा मोटिभेसनल भिडियो तयार गर्ने निकै समय लागेको थियो। र यो भिडियो, यो रिसोर्स मटेरियलहरूबाट चाहिँ 100भन्दा धेरै पार्टिसिपेन्ट्सहरूले त्यसको चाहिँ लाभ, उनीहरूलाई एउटा लाभदायी नै भएको चाहिँ पब्लिकेसन्सहरू एउटा इन्टरनेसनल जर्नलमा पनि पब्लिस भयो। र सबभन्दा महत्त्वपूर्ण के भयो भने त्यसबाट चाहिँ कसरी लेखनमा चाहिँ कसरी के कुरामा ध्यान दिनुपर्ने र स्तरीय लेखन कसरी गर्ने भन्ने कुरामा चाहिँ एउटा त्यो ठुलो एउटा स्टेप अहेड हो। तर अब फेरि त्यो पछिमा त त्यतिमा त सीमित भएर पुगेन भने त्यसबाट पनि हामीले कमी कमजोरी के कहाँनिर महसुस गर्यो भने पब्लिकेसन भन्यो, रिसर्च पब्लिकेसन, तर पब्लिकेसन भन्दा मान्छेहरू हामीहरूकोमा के एउटा दिमागमा गयो भने पब्लिकेसन चाहिँ प्रमोसनको लागि, टिचरको चाहिँ प्रमोसनको लागि पब्लिकेसन पेपर चाहिन्छ त्यो भन्ने कुरामा पब्लिकेसनको लागि रिसर्च गर्ने भन्ने जस्तो पनि एउटा ट्रेन्ड त्यहाँतिर पनि त्यो बाटो गएछ कि जुन which is a wrong way होइन, त्यो चाहिँ गलत हो भनेर त्यसलाई चाहिँ सही बाटोमा ल्याउन यो ग्रासरुट कम्युनिटीले अझै यो नयाँ नयाँ यस्ता कार्यक्रमहरू ल्याएछन्, जसले गर्दाखेरि त्यो होइन कि हाम्रो देशलाई सुहाउने अनुसन्धान कसरी गर्न सकिन्छ। कतिपय अनुसन्धान हाम्रो देशलाई सुहाउने होइन कि हामी विदेशमा गरेको अनुसन्धानको रेप्लिका गरिरहेको छौँ जुन गलत छ होइन। र पब्लिकेसनको लागि रिसर्च होइन, रिसर्चबाट आएको कुरालाई कसरी जनमानसमा लगेर एउटा कम्युनिकेट गर्ने एउटा आधार हो भने त्यो पब्लिकेसन गर्नुपर्छ भन्ने जरुरी यो ग्रासरुट कम्युनिटीको एउटा ठुलो उद्देश्य हो। र त्योलाई मिलाउने हिसाबले चाहिँ धेरै रिसोर्स मटेरियलहरू त्यही अनुसार तयार गरिएको छ। र मुख्य अहिले यो जुन अहिलेको नयाँ वृत्ति विकास भन्ने छ, यो गर्नको लागि यो अवधारणा एक महिनाको कार्यक्रम भए पनि रिगरस प्रोग्राम, मलाई जहाँसम्म लाग्छ यसले चाहिँ रिसर्च कसरी रिसर्च गर्नको लागि ग्याप कसरी जुन पहिलाको रिसर्च राइटिङलाई नै अझ यसले मद्दत पुर्याउँछ। यो एउटा कन्टिन्युएसन जस्तै हो, जसले अब पहिलो पहिलो कुरा चाहिँ ग्याप आइडेन्टिफाई गर्ने, रिसर्च भने यत्तिकै रिसर्चको लागि पेपरको लागि होइन, र कहाँनिर कमी कमजोरी आफैले अध्ययन गरेर अध्ययन पश्चात पहिले गरेको काम र त्यो पब्लिकेसनबाट त्यहाँ कहाँनिर ग्याप छ, कहाँ कमी कमजोरी छ, जुन आफ्नो क्षमता र आफ्नो एक्सपर्टिजबाट चाहिँ ग्याप फिल गर्न सक्छ, त्यो एड्रेस गर्ने रिसर्च डिजाइन गर्ने हो। त्यो रिसर्च डिजाइन गरिसकेपछि रिसर्च गर्ने, अनुसन्धान गर्ने, अनुसन्धानबाट आएको निष्कर्ष छ त्यो चाहिँ ग्याप फुलफिल भयो भएन एड्रेस हेरेर त्यसबाट चाहिँ अनि के निष्कर्ष निस्क्यो त्यो चाहिँ। सो कन्टिन्युएसनको लागि चाहिँ यो चाहिँ धेरै यसबाट चाहिँ धेरै लाभ लिन सकिन्छ। यसमा रिगरसली तपाईँहरू पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गर्नुहोस् र ग्रान्ट कसरी लिन सकिन्छ, रिसर्च कसरी गर्ने र यस अन्तिममा यसको पब्लिकेसन गर्ने, यसको आउटकम निचोड चाहिँ निकाल्न चाहिँ एउटा स्ट्रङ आउटकम निकाल्नेतिर चाहिँ लाग्नु होला। त्यसको लागि धन्यवाद दिन चाहन्छु।